नमस्कार सम्पूर्ण साथीहरूलाई, म दिलीप जोशीको शुभ दिनको सुमधुर सम्झना छ मित्रौ। सदा झैँ आज पनि मैले झिट्टा ल्याएर आएको छु हजुरहरूमाझ। झिट्टा जस्तै हाम्रो सुदूरपश्चिममा बात हाल्नु भन्छन्, पूर्वमा गाउँ खाने कथा भन्छन्, एउटा कथा जस्तो पनि हो यो। देउडा गीत भन्दा साह्रै कष्टदार, धेरै भारी हो झिट्टा भन्ने। आखिरी हाराजिती गर्नुपर्ने हो देउडा गीतमा भने लास्टमा झिट्टा भन्छन् साथीहरू। झिट्टा पढालेखी नभएको मान्छेले त्यति आउँदैन। एउटा गाउँमा बिहे जाँदै थियो, बाबु भन्न लाग्यो, छोरो भन्न लाग्यो कि म जान्छु त्यो बिहेमा जन्ती भएर। बाबु भन्न लाग्यो, बाबु त्यो गाउँमा यस्ती खतरनाक केटी छ, रावण आठकाण्डा रावणबाट गीत भन्छ, पढालेखी भएकी मान्छे छ, म जाउँला। बुवा भन्छ, बुवाले म जाउँला भन्दाखेरि छोरो भन्छ, नै बुवा म जाउँला, जवान पनि भइसके, मलाई पनि खेल देउडा खेल्नको साह्रै मनमा इच्छा लागेको छ। बुवाले भन्यो, त हार्यो भनेपछि मेरो नाक काट्टेला बाबु, मेरो नाक काटायो भने धेकल्लाई भनेपछि नाइ बुवा म हार्दैन। अनि बाबुले भन्यो छोरालाई, ए बाबु पक्क म हातको इसाराले गीत भन्छु, त्यो गीत तैँले के भन्या त मैले बुझिसकेपछि त जानु पाउने है, नत्र जानु पाउन्न भनेपछि नि ल हुन्छ भन्थ्यो। बाबुले खालि हातले इसारा हार्यो, के भन्या त बाबु भनेपछि नि, सापे साङ्गु लकपक्किँदो, बान्नी बयालिँदो, बगन्या पानीका जन मनक्या रयालिँदो भन्दा कि बुवा भनेपछि ल राई thank you बेटा, जान सक्छ, ल जितेर आयो भन्यो, पठायो। अनि पठाइसकेपछि नि त्यो गाउँमा जनता गयो, जनता गएपछि नि खानासाना खाइसकेपछि लाग्यो खेल लाग्यो। खेल लागेपछि सुरुदेखि त्यो केटी आयो खेल्न, झिट्टा भन्न लाग्यो हजुर। अब म झिट्टा वाचन गर्छु हजुरलाई, सुन्नुहोला। केटीले भन्यो, देउ चढाउ कि देउता चढाउ, ध्वजा राता तुलको, देउ चढाउ कि देउता चढाउ, भेट ध्वजा राता तुलको, वेद पैदा गराउने को हो, बर्मा छेत्री कुलको। केटाले भन्यो, बगैँचा रमाइलो लाग्दो हजारीका फुलको, वेद पैदा व्यासजीले गर्यो बर्मा छेत्री कुलको। केटीले भन्यो, पाँच पाण्डवका गुरु को हुन्, कहाँ पढ्न गया हुन्, तीन मूर्तिका 29 आँखा कसरी भया हुन्। ल हेर्नुहोस् हजुर, तीन मान्छे तीन हुनु पर्यो, आँखा 29 हुनु पर्यो। केटाले भन्यो, रावण राजा चतुर्मुखी एक आँखा च्यामनु, 10 मुन्टा रावणकै हुन्छन्, अझ म क्या भनु। तीन मूर्ति भए हजुर, एउटा रावण भयो, एउटा चतुर्मुखी बर्मा भयो, एउटा एक चियामनु भन्ने राक्षस। एक रावणका 10 मुन्टा 20 आँखा भइगया, चतुर्मुखी बर्माका 4 मुख 8 आँखा 28 आँखा भइगया, एक आँखा च्यामनु 29 आँखा। रावण राजा चतुर्मुखी एक आँखा च्यामनु, 10 मुन्टा रावणकै हुन्छन्, अझ म क्या भनु। केटीले भन्यो, लडेली सालीको काट्ने चडेलीको चर्का, हनुमान कै महिना जन्म्या हिउँदो हो कि बर्खा। केटाले भन्यो, खाइटी ताल हिलो लाग्यो पानीले पखाल, बर्खा मास शनिबार पुनीका छकाल, बर्खा मास शनिबार पुनीका छकाल। केटीले भन्यो, तली धरती मुथी सरग बीचमा जोजन, लङ्कागढ सीताजीले क्या खायो भोजन।
केटाले भन्थ्यो साइतेरा झिट्टाले मेरा, साइतेरा झिट्टाले आया पसिनाका रेला, सीताले सलिफा खायो लंका छन्या बेला। केटीले भन्यो गाडमुथो गाडोले लैग क्याको बुनु फिनु, लंका जलाई हनुमानले क्याको ल्यायो चिनु। गाडमुथो गाडोले लैग क्याको बुनु फिनु, लंका जलाई हनुमानले क्याको ल्यायो चिनु। श्रवण कुमार शिकार भया रामका पिताजीका, श्रवण कुमार शिकार भयो रामका पिताजीको, लंका जलाई अङ्गौठी हनुमानले ल्यायो लंका सीताजीको। चार्जर सिद्धिन आयो हजुर। कैकी हुन् केटीले भन्यो कैकी हुन् पार्वता देवी, कैकी हुन् नि शर्मा, देउ ठुलो कि देउता ठुलो, जौ ठुलो कि बर्मा। केटाले भन्यो महादेव कि पार्वती हुन्, इन्द्र कि हुन् शर्मा, जौ भन्दा देवता भन्दा ठुलै हुन्छन् बर्मा। चार्जर सिद्धिन लाग्यो। जधौ नमस्कार। अहिलेलाई यही झिट्टा यतै हजुरहरूमाझ टक्राएर जाँदैछौँ, फेरि भेटौँला। बाँकी रहेका झिट्टा भोलि ल्याएर म हजुरहरूमाझ उपस्थित हुँदैछौँ। तबसम्मका लागि हस्त नमस्कार, बाई बाई।